माफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा राजकिशोर यादवजीलाई स्वागत छ।
धन्यवाद।
10 दिनदेखि डाक्टर गोविन्द केसी स्वास्थ्य क्षेत्रमा सबैको पहुँच होस्, स्वास्थ्य शिक्षा सर्वसुलभ होस् भनेर आमरण अनसनरत छ। तर नेपाल सरकारले उहाँको माग पुरा गर्नको लागि खासै तत्परता देखाएको छैन। उहाँ बरु मरे पनि होस् भन्ने स्थितिले प्रस्तुत भइरहेका छ। यसलाई चाहिँ राजपा नेपालले कसरी हेर्छ?
सबभन्दा पहिले त हाम्रो डाक्टर केसीले आन्दोलन, क्रान्ति या आफ्नो माग स्थापित गराउनका लागि जुन प्रक्रिया, सत्याग्रह, अहिंसा, आफैलाई पीडा दिएर जुन स्वरूप ग्रहण गर्नुभएको छ आन्दोलनको, त्यसमा हाम्रो पूर्ण सहमत छ, पूर्ण सहमति छ। यो आफैमा सत्याग्रह भनेको आन्दोलनको विशिष्ट स्वरूप हो। अर्को कुरा, डाक्टर केसी एउटा प्रतिष्ठित र आम नेपाली नागरिकको सरोकारका विषय, स्वास्थ्यका विषय, नेपाली जनताको मौलिक हक भएको विषयलाई जसरी उठान गरेको छ त्यसमा हाम्रो समर्थन छ। र विषयवस्तुको कुरा पछि गरौँला, तर उहाँले जुन प्रक्रिया अपनाएको छ यसमा सरकारले हदैसम्मको संवेदनशीलता, लचकता र जिम्मेवारीपूर्ण व्यवहार गर्नुपर्थ्यो, किनभने हामी अहिले लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार चलिरहेका छौँ। तर सरकारको तर्फबाट यहाँले भने जस्तै झन उत्तेजित बनाउने, उसलाई एक प्रकारको इगो ठोमा ठेस लाग्ने गरी सरकारका नजिकका मान्छेहरूले जुन अभिव्यक्ति दिइरहेको छ त्यो घोर आपत्तिजनक छ। त्यस्तो गर्नु हुँदैन। यो सरकार भनेको नेपाली जनताको सरकार हो र यो सरकारले यो समस्यालाई छिटोभन्दा छिटो एउटा लोकतान्त्रिक विधि र प्रक्रियाबाट टुङ्ग्याउनुपर्छ र डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नुपर्छ भन्ने हाम्रो पार्टीको
राजकिशोरजी, ठिकै छ, तपाईँले भन्नु भने गोविन्द केसीको जुन आमरण अनसनको स्वरूप छ त्यसमा हाम्रो एकदमै सहमति छ, उहाँको मागमा पनि सहमति छ। भन्नाले के तपाईँहरू पनि चाहनुहुन्छ देउवा नेतृत्वको सरकारको पालामा जुन चिकित्सा शिक्षा अध्यादेश आयो, जुन चाहिँ हुबहु पास होस् भन्ने गोविन्द केसी पक्षको माग छ, त्यसप्रति तपाईँहरूको पनि 100% सहमति हो?
होइन। यसलाई यसरी नबुझौँ। मैले भनेको के हो भने डाक्टर गोविन्द केसीको जीवन रक्षा हुनुपर्छ र यो यसलाई लोकतान्त्रिक विधि प्रक्रिया अनुसार टुङ्ग्याउनुपर्छ भन्ने कुरा मैले निवेदन गरेँ। र यसका साथसाथै म के कुरा आग्रह गर्न चाहन्छु भने डाक्टर गोविन्द केसी र राज्य पक्ष, तत्कालीन सरकार, सरकार भनेको कुनै व्यक्तिको हुँदैन, यो नेपालको सरकार थियो, दुईटाको पक्षमा एउटा सम्झौता भएर सहमति भएको हो। यदि त्यो सम्झौतामा फेरबदल गर्नुपर्छ भने, त्यो सम्झौतालाई परिमार्जित गर्नुपर्छ भने दुवै पक्षको सहमतिमा गर्नुपर्छ। यो भनेको तपाईँको एक प्रकारको संवैधानिक भनौँ, एक प्रकारको एउटा स्थितिको कुरा हो। अहिले राज्यले एकतर्फीले यदि त्यसमा केही संशोधनको आवश्यकता छ भने एकतर्फी गर्न पाइँदैन, त्यसमा डाक्टर गोविन्द केसीको सहमति हुनुपर्थ्यो। त्यो भनेको हाम्रो पार्टीको दृष्टिकोण हो। अर्को कुरा, यहाँले विषयवस्तुको जुन कुरा गर्नुभयो, हामी त्यो विषयवस्तु हुबहु त्यस्तै होस् भन्ने पक्षमा छैनौँ। तर त्यो अहिले त्यो 5 साल अगाडिको विषय हो। अहिले त्यो विषयमा समय सापेक्ष कसरी परिवर्तन गर्न सकिन्छ त्यसको लागि पनि डाक्टर गोविन्द केसीको सहमतिमै त्यो काम गर्नुपर्छ भन्ने हाम्रो पार्टीको माग हो।
तपाईँहरू अहिले सरकारभन्दा बाहिर हुनुहुन्छ, राष्ट्रिय दलको रूपमा रहनु भएको छ। गोविन्द केसीप्रति तपाईँहरूको सहानुभूति छ, गोविन्द केसी बचोस् भन्ने चाहनुहुन्छ, सरकार अलिकति लचिलो भयोस् भनेर प्रस्तुत होस् भन्ने पनि चाहनुहुन्छ। तर गोविन्द केसीको पक्षमा शनिबार जुन जुलुस निस्क्यो त्यसमा तपाईँहरूको सहभागिता जनाएन, तपाईँहरू सडकमा पनि आउनु न, यो विषयलाई लिएर तपाईँहरूले खासै चासो दिनुभएको छ, यो चाहिँ किन?
होइन, हामी अब तपाईँले भने जस्तै यो कुरा साँचो, हामी अहिले पार्टीको आधिकारिक रूपमा निर्णय गरेर आफ्नो कार्यकर्तालाई या नेताहरूलाई सडकमा पठाएको विषय होइन। हामीले यो विषय हाउसमा उठायौँ, सरकारको ध्यान आकर्षण गरायौँ। अस्ति भर्खर मात्रै हामीले पार्टीबाट निर्णय गराएर ज्ञापन पत्रको रूपमा सरकारका प्रधानमन्त्रीलाई ध्यान आकर्षण गरायौँ र तत्काल यो समस्या सम्बोधन गरेर गर्नुपर्छ भनेर भन्यौँ, होइन। त्यसपछि हामी पुनः डाक्टर गोविन्द केसीको जीवन रक्षा हुनुपर्छ र यसप्रति सरकार जिम्मेवार हुनुपर्छ भनेर हामी अध्यक्ष मण्डलका 3 जना अध्यक्षहरू डाक्टर गोविन्द केसीलाई भेटेर उहाँलाई एक प्रकारको सान्त्वना, एक प्रकारको एकबद्धता, त्यो आन्दोलनप्रति एकबद्धता जनायौँ। यो भनेको हामी लोकतान्त्रिक शक्ति हौँ र हामीले विधि प्रक्रिया अनुसार चल्नुपर्छ, अरूलाई विधि प्रक्रियाको कुरा गरिरहँदा आफू पनि विधि प्रक्रिया मान्नुपर्छ भन्ने उसमा छौँ। त्यसैले आन्दोलनका विभिन्न स्वरूपहरू हुन सक्छ। हामी चाहिँ गोविन्द केसी को जीवन रक्षा हुनुपर्छ, सरकार संवेदनशील भएर प्रस्तुत हुनुपर्छ र जुन प्रकारको सरकारले गैर लोकतान्त्रिक चरित्रहरू प्रदर्शन गर्दैछ, जुन प्रकारले हस्पिटलभित्र पसेर डाक्टरहरूलाई चुटाई गर्ने, जुन प्रकारको आन्दोलनप्रति आक्रामक हुने जुन ताण्डवहरू गर्दैछ, यो बन्द गर्नुपर्छ भन्ने हाम्रो पार्टी स्पष्ट रूपमा भनेको छ।
राजपा नेपाल त्यो स्पष्ट रूपमा भन्दछ, राजपा नेपाल त्यो चाहन्छ, तर राजपा नेपालको शीर्ष नेताहरूलाई, कार्यकर्ताहरूलाई वा भनौँ राजपा नेपाललाई सडकमा उत्रिनको लागि चाहिँ के कुराले रोकिराखेको?
होइन, यसलाई के कुराले रोकेको छैन। हामीले सरकारलाई समर्थन दिएर सरकार बनाएका छौँ, होइन, हामी भलै सरकारमा छैनौँ, त्यसैले हामीलाई त्यो एउटा एक प्रकारको जिम्मेवारी त्यो पनि छ। हामी सरकारलाई हामीले बनाएको हुनाले सरकार जिम्मेवार होस् भन्ने एक प्रकारको त्यो दबाब सिर्जना गरिरहेका छौँ र मलाई के लाग्छ त्यसको बारेमा हामी छलफल गर्दैछौँ। यदि हामी सडकमा गइगयो भने त्यो समर्थन र सडक दुईटा भिन्न भिन्न विषय हुन्छ। मलाई लाग्छ त्यो अहिले यहाँसँग कुरा गरिरहँदा पार्टीको आधिकारिक निर्णय नभइसकेको हुनाले त्यो चाहिँ हामीलाई त्यो नैतिकताले भनौँ या त्यो बन्धनले चाहिँ रोकिरहेको छ। तर सरकारले यदि आफ्नो उसमा काम कारबाहीमा सुधार ल्याएन भने, सरकार चाहिँ सचेत भएन भने निश्चित रूपमा त्यो पनि छिटै त्यो दिन पनि देख्न सकिन्छ, त्यो समय पनि आउला। त्यसैले हामीले अहिले आफ्नो समर्थन फिर्ता नलिसकेको स्थिति होइन, सरकारसँग हाम्रो जुन प्रकारको प्रतिबद्धता छ त्यो पूर्ण रूपमा टुटी नसकेको स्थिति र सरकारलाई हामीले भनौँ न ध्यान आकर्षण गरायौँ, ज्ञापन पत्र दियौँ, त्यसपछि हामी गोविन्द केसीको उसमा एकबद्धता जनायौँ। यो सबै भनेको एक प्रकारको चरणबद्ध अगाडि बढिरहेको क्रमिक विकास घटनाक्रम भइरहेको छ र सरकार यदि सुध्रिएन भने त्यो स्थिति पनि आउन सक्छ। त्यसैले खालि आन्दोलनको मतलब सडकमा जाने मात्रै होइन, होइन, यो सरकार भनेको प्राविधिक विषय होइन, यो सरकारसँग जनताको नैतिक बल पनि जोडिएको हुन्छ, जनमत जसलाई भनिन्छ। त्यसैले तपाईँको राष्ट्रिय जनता पार्टी सरकारलाई समर्थन दिएर सरकार बनाएको छ, एउटा समर्थन दिएर बनाएको पार्टी र त्यसमा पनि यो देशको तेस्रो ठुलो पार्टीले तपाईँको निर्णय गरेर नै ज्ञापन पत्र बुझाएको स्थिति छ। यसलाई आन्दोलनभन्दा या सडकमा जानुभन्दा कम आँक्नु हुँदैन।
राजकिशोरजी, संविधान संशोधनको शर्त राखेर तपाईँहरूले सरकारलाई समर्थन गर्नुभयो। केही दिन अगाडि राष्ट्रिय जनता पार्टीको अध्यक्ष मण्डलहरूले प्रधानमन्त्रीलाई भेटेर संविधान संशोधन गर्ने विषयमा सरकारको के धारणा छ भनेर प्रश्न राख्दाखेरि प्रधानमन्त्री ओलीजीले यो असान्दर्भिक माग भइसक्यो भनेर भन्नुभयो होइन। उहाँले के पनि भन्नुभयो भन्दाखेरि तराईको एकीकृत विकासको योजना सरकारले बनाइराखेको छ भनेर। तपाईँहरूको मागलाई असान्दर्भिक भनिसकेपछि अहिले पनि सरकारलाई तपाईँहरूले समर्थन गरिराख्नुको औचित्य चाहिँ के?
होइन, अब मिडियामा के कसरी आयो त्यो त अब भन्न सक्ने होइन, तर प्रधानमन्त्रीले
असान्दर्भिक माग भने होइन तपाईँहरूको यो संविधान संशोधनको विषयलाई?
हामीसँग कुरा गर्दा अब अहिले बाहिर एकदम प्रेसर छ, सरकारलाई घेर्ने कोसिस हुँदैछ, कहिले मण्डेलामा भाषण गर्न दिएन भनेर, कहिले गोविन्द केसीजीको अनसन भएर, र यो सबै कुरालाई हामी सेटल गर्ने उसमा छौँ। र त्यसपछि हामी संविधान भनेको गतिशील दस्तावेज हो, संविधान भनेको आवश्यकता अनुसार परिवर्तन गर्न सक्ने दस्तावेज भएको हुनाले यसमा हामीले छलफल गरेर के संशोधन गर्नुपर्छ त्यो गर्न हामी गर्दै जाउँला भन्ने अभिप्रायको उहाँको कुरा थियो। त्यसैले अब यसलाई बाहिर हामी आइसकेपछि अब बाहिर के कति बोल्यो त्यो त उहाँको नैतिकताले उहाँले नै जिम्मेवारी लिनुपर्ने हो। राष्ट्रिय जनता पार्टी अहिले पनि यो संविधान जबसम्म संशोधन हुँदैन तबसम्म यसको स्वामित्व सबैले लिन सक्दैन, यो संविधान पूर्ण रूपमा लागू हुन सक्दैन। यो संविधानमा संशोधन हुँदैन भन्नुको मतलब यो संविधानलाई बर्खास्त गर्नु हो, यो संविधान एज it is लागू हुनै सक्दैन। यस्तै कुरा
राजकिशोरजी, तपाईँले भनिसक्नुभयो नि संविधान भनेको चलायमान दस्तावेज हो, यो डाइनामिक डकुमेन्ट हो, यसमा संशोधन हुन्छ भनेर। तर सरकारले तपाईँहरूलाई अहिलेसम्म संशोधन गर्छु भनेर भनिराखेको छ, ठ्याक्कै तपाईँको यही मितिमा गर्छौँ भनेर अहिलेसम्म भनेको छैन नि त।
होइन, अब ठिकै छ। अब मैले भने नि सरकारले हामीसँग कुरा गर्दा हाम्रा केही बाध्यताहरू छ, यो बाध्यतालाई पन्छिन दिनुहोस्, यो बाध्यताबाट पार पाउन दिनुहोस् र हामी गर्छौँ भनिरहेको छ। त्यहाँबाट आइसकेपछि राष्ट्रिय जनता पार्टीले यसमा व्यापक सरकारको जुन गम्भीरता हुनुपर्थ्यो त्यो प्रतिबद्धता अनुसारको गम्भीरता देखिएन भन्ने एउटा निष्कर्षमा हामी पुगिरहेको छौँ र यसमा हामी छलफलका क्रममा पनि छौँ। त्यसैले म भन्दैछु कि त्यो दिन पनि आउन सक्छ होइन, तर अहिले आइसकेको छैन। समर्थन र विरोध हामीले गुण र दोषको आधारमा गर्छौँ भनेर भनिसकेको स्थिति छ। संविधान संशोधन नभइकन यो संविधान हामीलाई मान्य छैन भन्ने कुरा हामीले भनिसकेको स्थिति छ। त्यसैले संविधान संशोधन गर्नै पर्छ। संविधान संशोधन लगायतका जुन हामीले उठान गरेका मुद्दा हो, यदि यो देशमा थायी शान्ति खोज्ने हो भने ती विषयहरूलाई यथोचित सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो पार्टीको आधिकारिक धारणा हो। यसमा भएन भने कुन समयमा के निर्णय लिने पार्टीका नेतृत्वलाई राम्रोसँग थाहा छ र हामी समय सापेक्ष समयको सान्दर्भिकता र त्यसको महत्त्वलाई देखेर हामी त्यो निर्णय गर्छौँ भन्ने विश्वास अहिले दिलाउन सकिन्छ।
5 महिना भइसक्यो प्रधानमन्त्री केपी शर्मा ओलीले देशको बागडोर सम्हालेको, उहाँले संविधान संशोधन गर्नु भएन भने तपाईँहरू सरकारमा आउनुहुन्न?
सरकारमा आउने त परेको कुरा होस्, सरकारमा संविधान संशोधन भएर पनि हामी सरकारमा जाने कि नजाने त्यो राष्ट्रिय जनता पार्टीको नितान्त आफ्नो आन्तरिक मामला हो।
संशोधन गरेको भोलिपल्ट नै जान्छु भन्ने हल्ला पहिला फैलाएको थियो नि त राजपा नेपालले।
त्यो राजपा नेपालले फैलाएको होइन, कसैलाई त्यस्तो अब राजपाको बारेमा विभिन्न किसिमका हल्लाहरू अफवाहहरू फैलाएर यहाँ काम भइरहेको छ। त्यसैले मैले पहिलो कुरा के भने संविधान संशोधन भनेको आजको आवश्यकता हो। यो संविधानलाई लागू गराउने हो भने यसलाई संशोधन गर्नै पर्छ। संशोधन त मात्रै होइन, यसको त अब पुनर्लेखन र पुनरावलोकन गर्नुपर्ने हुन्छ। यो संविधानमा व्यापक संशोधनको आवश्यकता छ, पहिलो कुरा यो। त्यसपछि आवत विषयहरू छ, त्यसपछि हामीले आफ्नो पार्टीमा विचार गर्छौँ। त्यसैले सरकारले जुन प्रकारको अब खालि संविधान संशोधनसँग मात्रै जोडिएन, सरकारका चरित्र र प्रवृत्तिसँग जोडियो, सरकारको काम कारवाहीसँग जोडियो। सरकारले जुन प्रकारको अहिले अलोकतान्त्रिक चरित्रहरू देखाइरहेको छ, यो सरकारमा त राजपा नेपाल जान सक्ने म कुनै सम्भावना, दूर दूरसम्म कुनै सम्भावना देखिरहेको छैन।
संशोधन गर्यो भने पनि जान्नुहुन्न।
संशोधन गर्यो भने पनि यसले लोकतान्त्रिक विधि प्रक्रिया अनुसार अगाडि बढ्छ कि बढ्दैन त्यो हेर्न बाँकी छ। वास्तवमा यो सरकारले शङ्का गर्ने धेरै ठाउँ दिइसक्यो।
त्यो त 5 महिनामा हेरिसक्नुभयो नि त तपाईँहरूले सरकार केपी शर्मा ओलीजीले देश कसरी चलाउनुहुन्छ भनेर, उहाँ चाहिँ अब आफ्नो भनाइप्रति कतिको गम्भीर हुनुहुन्छ भनेर, त्यसपछि आएर तपाईँको अब सङ्घीय समाजवादी फोरम नेपालको अहिले सरकारमा कस्तो अस्तित्व छ, यो सबै कुरालाई मूल्याङ्कन गरेर संशोधन गर्यो भने तपाईँहरू सरकारमा जाने कि नजाने ठ्याक्कै भने।
अब मलाई लाग्छ यो विषय त हाइपोथेटिकल यसमा नखोजौँ। पहिले त संविधान संशोधन हुनुपर्छ र संविधान कुन मात्रामा कुन कुन विषय संविधान संशोधन भने खाम कमा र पुलिस स्टप चेन्ज गर्यो भने त्यसलाई संशोधन भनिँदैन नि। संविधान संशोधन हाम्रो शर्तमा हुन्छ कि हुँदैन त्यो प्रमुख विषय हो। हामीले उठान गरेका मुद्दाहरू सम्बोधन हुन्छ कि हुँदैन त्यो विषय हो। त्यसैले यहाँ संविधान संशोधन त उनीहरूकै कारणले पनि गर्नुपर्ने हुन्छ। यहाँ त तपाईँको सरकार चलाउँदा धेरै ठाउँमा गाह्रो साह्रो पर्छ, त्यसले पनि गर्नुपर्छ। त्यो हाम्रो सरकारको विषय होइन। हाम्रो सरकारको विषय यो देशमा पहिचानका लागि लड्नेहरूको पहिचान स्थापित हुन्छ कि हुँदैन, यो राज्य पूर्ण समानुपातिक समावेशिक विधि र प्रक्रियालाई अवलम्बन गर्छ कि गर्दैन, यो संविधानले यो देशमा हिजोसम्म शोषण उत्पीडनमा परेका समुदायहरूको अग्राधिकारको लागि त्यसको सुरक्षा गर्छ कि गर्दैन, यी तमाम विषयहरू जबसम्म सम्बोधन हुँदैन तबसम्म राष्ट्रिय जनता पार्टीको लडाइँ जारी रहन्छ र हामी खालि लडाइँको स्वरूपका बारेमा चिन्तन गर्छौँ, सोचिरहेका छौँ। त्यसैले मलाई लाग्छ अहिले सरकारमा जाने विषय हाम्रो लागि टाढाको विषय हो, अहिले कुनै सम्भावना छैन।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र सङ्घीय समाजवादी फोरम नेपाल बीच दुई बुँदे सहमति हुँदै, जसमा चाहिँ एउटा बुँदा संविधान संशोधनसँग पनि जोडिएको थियो, त्यो भइसकेपछि ससफो नेपाल अहिले सरकारमा आएको छ होइन, दुईवटा मन्त्रालय सम्हालिराखेको छ। तर सरकारमा आइसकेपछि फेरि सङ्घीय समाजवादी फोरम नेपालले संविधान संशोधनको कुरा चाहिँ बिर्स्याएको छ। यसबारेमा खासै सरकारलाई दबाब दिइराखेको छैन। के छ तपाईँको विश्लेषण यो विषयमा?
अब त्यसलाई म सम्झौता भन्दिनँ। सङ्घीय समाजवादी पार्टी एक प्रकारको समर्पण गरेको हो, आत्मसमर्पण गरेको हो सरकारमा जानको लागि। सरकारमा जानको लागि एउटा बहाना खोजेको हो र त्यो बहाना बनाएको हो त्यो दुई बुँदे सम्झौता। त्यसैले यसमा राष्ट्रिय जनता पार्टी को यो आधिकारिक त्यो दृष्टिकोण हो। अर्को कुरा उसले के गर्छ गर्दैन भन्दा प्रमुख कुरा के हो भने यो सरकारको जुन प्रकारको रवैया छ, जुन प्रकारको चरित्र प्रदर्शन गरिरहेको छ र जुन प्रकारको उहाँको काम कारबाही अगाडि बढिरहेको छ, त्यसले दूर दूरसम्म त्यो सम्भावना देखिरहेको छैन। त्यसैले यो त अब सङ्घीय समाजवादीले के गर्छ गर्दैन त्यो सङ्घीय समाजवादीले जवाब दिने विषय हो। तर यो सरकार समग्रतामा गफै गफ दिएर नेपाली जनताको जनमतको अपमान गरेको, नेपाली जनताको सपनामाथि खेलवाड गरेको र हिजो राष्ट्रवादका नाममा एउटा निश्चित समुदायलाई गालीगलोज गरेर, एउटा निश्चित समुदायलाई अपहेलना गरेर र जुन प्रकारको यसले गलत आधारहरूलाई टेकेर जनतालाई एउटा इमोसनल ब्ल्याकमेल गर्यो, ती आधारहरू खस्किँदैछ र यसको असली चरित्र भनेको उदाङ्गिँदैछ। त्यसैले अब मलाई लाग्छ यो नेपाली जनता अब अहिले नेताहरू थाहा पाइरहेको छ, यहाँका जुन प्रकारको भनौँ न अलिकति मिडियामा दखल राख्ने साथीहरू, लेख्न पढ्ने जान्ने, अब केही दिनपछि त यो आम नेपालीहरू आज चर्चा गर्न थाल्यो। हामी यहाँ नेपाली जनताले सिटामोल नपाएर, औषधि नपाएर मर्नुपर्ने स्थिति छ। यहाँ सिटामोल माग्यो भने हवाई जहाज, पानी जहाज, होइन, कहिले के कहिले के गफ दिएर जनताको ध्यानलाई अर्कोतिर मोर्ने प्रयासहरू भइरहेको छ। त्यसैले नेपाली जनताले, स्वाभिमानी नेपाली जनता हो, उसले स्वाभिमानसहित एउटा आवश्यकता परिपूर्ति हुने गरी सरकार अगाडि बढ्नुपर्छ। अहिले अब सरकारले तपाईँको संविधानमा शिक्षा र स्वास्थ्य भनेको मौलिक अधिकारभित्र पर्छ भनेछ है। स्वास्थ्यको स्थिति के छ र स्वास्थ्य जुन प्रकारको विधेयक ल्याउन खोज्दैछ त्यो चाहिँ त्यो मौलिक अधिकार, स्वास्थ्यको मौलिक अधिकारभित्र पर्छ र त्यो विधेयकमा कुनै साइनो छैन, दूर दूरसम्म कुनै सम्बन्ध छैन। त्यसैले यो सरकार यो प्रकारको छोटो समयमा आलोचित बन्न पुगेको कारण के हो भने यो सरकार कुनै सैद्धान्तिक आधार टेकेको छैन। एउटा कुरा, यो सरकार हिजो पनि गलत जगमा उभिएको थियो, त्यो आज त्यो नङ्गाझार हुँदैछ, त्यो एक प्रकारको एक्सपोज हुँदैछ। अर्को कुरा, यो सरकार तपाईँको यो संविधानले र खास गरी यो पार्टीको दस्तावेजले समाजवादको कुरा गर्छ, तर यसको कार्यक्रमहरू हेर्ने हो भने अति पुँजीवाद, पुँजीवादमा पनि दलाल नोकरशाहीहरूको पक्ष पोषण गर्ने कार्यक्रमहरू ल्याएको छ। त्यसैले यो कस्तो हो भने दुईटा ढुङ्गामा खुट्टा राखेको सरकार हो।
राजकिशोरजी, यो सरकारको 5 महिनाको काम गरेको समीक्षातिर पनि हामी आउला। अहिले मैले के सोध्न चाहेँ भन्दाखेरि फोरम नेपालले तपाईँहरूलाई धोका दिएर सरकारमा गएको भनेर त्यसरी पनि गाईगुई सुनिएको थियो। तपाईँहरू उहाँहरू सरकारमा गएपछि एकदमै व्यापक असन्तुष्ट हुनुभयो अरे उहाँहरूसँग, साँचो यो कुरा?
अब यसलाई राजनीति हो, सङ्घीय समाजवादी अर्को पार्टी हो, उसको आफ्नो नीति होला होइन। त्यसैले यसलाई हामी धोका, हामीलाई त अब धोका या
छलफल पनि गर्नु भएन अरे नि त उपेन्द्रजीले तपाईँको राजपा नेपालको अध्यक्ष मण्डलको सदस्यहरूसँग सरकारमा जानको लागि।
त्यो गर्नु पर्थ्यो। यदि नैतिक चरित्र अनुसार राजनीति गर्ने हो भने सँगै हामी चुनाव लडेको, सँगै दुई नम्बरमा सरकार बनाएको, सँगै
सँगै मधेस आन्दोलन पनि गरेको, सँगै सँगै तपाईँको नाकाबन्दीको लागि पनि मोर्चा बनाएको।
एउटा अगाडि बढेको शक्ति छलफल हुनुपर्थ्यो, गरेको भए राम्रो हुन्थ्यो। हामी पनि बुद्धि, विवेक र केही राम्रा सुझावहरू दिन्थ्यौँ। सायद यो दिन, यो दुर्दशा उहाँले देख्नु पर्दैन थियो होला यदि हामीसँग छलफल गरेको भए। उहाँलाई सरकारमा जाने यति हतार थियो कि उहाँले छलफल गर्यो भने हाम्रो केही भाग छुट्ला कि भन्ने हतार हतार गएर के के नपाउँछु भनेर गएको हो। अहिले उहाँहरू पछुतो मानिरहेको छ होइन। र उहाँले हिजो जे जगमा जे जे आरोप ओलीलाई लगाएको थियो होइन, त्यो आरोपहरूलाई आफै पनि खण्डन गर्ने स्थितिमा अहिले हुनुहुन्न। त्यसैले म यसको बारेमा धेरै चर्चा गर्दिनँ। खालि मैले के गर्छु भने राष्ट्रिय जनता पार्टीसँग पनि ठुलो चुनौतीहरू छ। राष्ट्रिय जनता पार्टीले पनि जनताको आशा र भरोसामा इमान्दारीपूर्वक त्यो परीक्षा, त्यो कसीमा पास गर्नुपर्ने छ। त्यसैले सङ्घीय समाजवादी पार्टीले के गर्यो के गरेन उसलाई नेपाली जनताले भोलि सोध्नेछ, उसको कार्यकर्ताले सोध्नेछ, त्यो जवाब उहाँले नै दिनुपर्नेछ। हामी के भन्दैछौँ भने अहिले वास्तवमा गर्न नहुने काम उहाँहरूले गर्नुभयो।
अहिले अब सशस्त्र नेपालको दुईवटा मन्त्रालय सरकारमा रहेको छ, एउटा स्वास्थ्य मन्त्रालय हाम्रो सशस्त्र नेपालको अध्यक्ष उपेन्द्र यादवजीले सम्हालिराख्नु भएको छ। गोविन्द केसीको मुद्दाले पुरै देश तातिसक्यो, बच्चा बच्चालाई थाहा भइसक्यो, तर उहाँले गोविन्द केसीको विषयमा एक शब्द पनि खर्चिनु भएको छैन। एकदमै पानीमाथिको ओभानो भएर हिँडिराख्नु भएको छ, चुप्प लागेर बसिराख्नु भएको छ होइन। उहाँको यो जुन तपाईँको अहिलेको यो भनौँ न एउटा यो शैली छ स्वास्थ्य मन्त्रालय चलाउने, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
अब म उहाँको व्यक्तिगत उहाँको बारेमा धेरै टिका टिप्पणी गर्न म त्यति उचित ठान्दिनँ। त्यसैले म आफ्नो बारेमा जान्छु, आफ्नो पार्टीको बारेमा जान्दछु। त्यसैले मलाई लाग्छ विषय चाहिँ यतातिर मोरौँ।
चिकित्सा शिक्षा ऐन तपाईँको अब स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय यो दुवैसँग सम्बन्धित भए तापनि उपेन्द्र यादवजी यो विषयमा किन मौन हुनुहुन्छ?
उहाँ बोल्यो भने मन्त्रालयबाट निकालिदिनुहुन्छ प्रधानमन्त्रीजीले, होइन? त्यसैले उहाँलाई त्यो नैतिक बल छैन बोल्ने। ओलीजीको क्याबिनेटमा जुन प्रकारको त्यहाँ भनौँ न डिस्कसन गर्न सक्ने स्थितिमै छैन कोही। त्यसैले अब
उपेन्द्र यादवजीले मौन सहमति दिइराख्नु भएको छ ओलीजीको अडानलाई।
उहाँले नचाहेर पनि त्यो दिनुपर्ने बाध्यता छ। मन्त्री खानु छ भने ओलीजीको कुरा त मान्नै पर्ने हुन्छ। उहाँलाई मन्त्री पद बढी प्यारो लागेर उहाँले आफ्नो नैतिकतालाई बन्धक राखेको हो।
ओलीजीको सरकार यो श्रावण 3 गते तपाईँको 5 महिना पुरा गरिसकेको छ। यो 5 महिनामा अब सानो ठुला के कस्ता उपलब्धिहरू भयो त्यो समग्रलाई राजपा नेपालले कसरी समीक्षा गरेको छ?
अब हुन त हामीले पनि समर्थन गरेर यो सरकार बनाएका हौँ, बडो उत्साही भएर, बडो विश्वासका साथ। पार्लियामेन्टमा जुन अङ्क गणित थियो र चुनाव जितेपछि ओलीजीको जुन अभिव्यक्तिहरू थियो कि सबैलाई समेटेर लान्छु, म एउटा नयाँ नेपाल बनाउँछु, नेपाली जनताको आर्थिक जीवनस्तरलाई सुधार्छु, जुन आशा र भरोसामा हामीले समर्थन गरेका थियौँ, आज मलाई बडो दुःखका साथ ती आशा र भरोसाका आधारहरू धेरै कमजोर भएर गएको छ। सरकारले वास्तवमा नेपाली जनताको जुन सपना देखाएको थियो त्यो सपनासँग खेलवाड गरेको स्थिति छ र यसले नितान्त आवश्यक चिजहरू पनि यो सरकारले गर्न सकेको छैन, हैन। समग्रतामा यो सरकार गफारीहरूको भिड हो। यो सरकार मूलत नेपाली जनताको भावनासँग खेलवाड गरेर यहाँसम्मको यात्रा तय गरेको हो। यो सरकारले केही गर्छ जस्तो मलाई अब लाग्दैन।
ओलीजीको नारा छ नि तपाईँको समृद्ध नेपाल सुखी नेपाली, जुन चाहिँ अब उहाँले आफ्नो यो 5 वर्षीय प्रधानमन्त्रीको कार्यकालमा भेटाउने भन्ने हिसाबले आफ्नो सरकार चाहिँ अगाडि बढिरहेको भनेर दाबी गर्नुहुन्छ। भनेपछि यो सरकारले आफ्नो जुन तपाईँको लक्ष्य छ त्यो भेटाउन सक्दैन, अहिलेदेखि यो सरकार असफलताको मार्गतर्फ अग्रसर भएको हो।
अब यो भेटाउने कुरा त मलाई लाग्छ यसको सैद्धान्तिक आधार नै गलत हो है। सैद्धान्तिक आधार किनभने समृद्धि भन्ने शब्द कस्तो समृद्धि, कसका लागि समृद्धि, त्यसको त केही आधारहरू तय गर्नु पर्थ्यो नि। कसरी समृद्धि, त्यो केही छैन। त्यसैले यो तपाईँको त्यही गलत छ। अर्को कुरा, यसले सुखी नेपाल जुन भन्छ, यो आइडियोलोजिकली, यो फिलोसफिकली यो गलत चिज हो। सुखी भन्ने चिज नितान्त चाहिँ यो वेस्टर्नहरूले जो चाहिँ मेटेरियलिस्टिक वर्ल्डमा बाँच्छ तिनीहरूको लागि हो। सुखीको मापन के है? हामी पूर्वीय दर्शन अनुसार हेर्ने हो भने त सुखीको लागि त जे चिजहरू, जे तन्तुहरू चाहिन्छ त्यसमा त यो सरकार कहीँ छेउछाउमा पनि छैन। त्यसैले यो दुइटै उहाँले अरूबाट नकल गरेको मात्र हो। जनतालाई मैले भने नि, बारम्बार भने, जुन इमोसनल ब्ल्याकमेल, यो यसमा लामो बहस हुनसक्छ। सुखी भनेको कोही मान्छे धनी हुँदैमा सुखी हुँदैन,
तर ओलीजीले स्पष्ट रूपमा भन्नुहुन्छ नेपाल समृद्ध भयो भने यहाँका हाम्रा नेपाली नागरिकहरू चाहिँ सुखी हुनुहुन्छ भन्ने उहाँको यो जुन स्लोगन छ त्यसको आशय।
होइन। एक त मैले भने नि, यो समृद्धि, यो तपाईँले 17 सालमा प्रजातान्त्रिक सरकारलाई राजा महेन्द्रले कु गर्दा पञ्चायत कालभरि नै समृद्धिको खुब नारा दियो। तपाईँ त्यो 30 वर्षे कालखण्डमा हेर्ने हो भने यी नाराहरू ठ्याक्कै त्यहाँ गएर जोड्न सक्नुहुन्छ। त्यति बेला पनि अब यो चाहिँ डेमोक्रेसीले हुँदैन, यो धेरै नेतृत्व किचलो भयो भनेर उहाँले एकतन्त्रीय शासन लादिनुभयो र समृद्ध गर्छु भन्नुभयो है। ओलीजीले त्यही सपना देखेर त्यतैतिर जान खोजेको त होइन, उहाँको जुन चरित्रहरू त्यस्तै त्यस्तै भयो एउटा। अर्को कुरा मैले यसलाई फिलोसफिकली दर्शनको हिसाबमा हामी कुन दर्शनलाई मानिरहेका छौँ, त्यसैले सुखीको मानक के हुने, कसरी हुने, होइन, त्यो एउटा विषय हो। र ल ठिकै छ, हामीले आर्थिक रूपलाई मात्रै केन्द्रबिन्दुमा राखेर हेर्ने हो भने पनि तपाईँको त्यो अनुसारको त कार्यक्रम आउनु पर्थ्यो नि, गफ दिएर त हुँदैन। नेपाली जनताको आर्थिक वृद्धि दर गर्नको लागि, आर्थिक स्थिति राम्रो हुनको लागि त यहाँ उत्पादन बढाउनु पर्थ्यो। अहिलेको बजेटमा कुन क्षेत्रमा तपाईँ उत्पादन बढ्दै गरेको हेर्न सक्नुहुन्छ?
बजेट आइसक्यो, सरकार के हो भन्ने कुरा त यसको आर्थिक नीति के हो भने त्यो बजेटबाट हेर्ने हो। यो सरकारले कृषि भनेको हाम्रो सबभन्दा ठुलो उत्पादनको स्रोत हो भन्छ है, हामी कृषि प्रधान देश हो भन्छ, तर कृषिमा यसले 3% बजेट छुट्याउँछ। किसानको ढाँट सेक्ने गरी, किसानलाई मार्ने गरी बजेट ल्याएको छ। तपाईँको यो सरकारले बजेटमा प्रायोरिटी छुट्याएको स्थिति छैन। यो सरकारले जसरी तपाईँको आफ्नो कार्यकर्ताको लगानी जहाँ जहाँ छ त्यो सेक्टरलाई अलि फ्लोरिस हुने गरी, यो त्यो क्षेत्रमा अलि सुलभ हुने गरी जसरी यो सरकारले गर्दैछ, यो के हो भने पार्टीद्वारा नियन्त्रित अर्थतन्त्र विकास गर्न खोजेको हो। यो पार्टीद्वारा निर्देशित लोकतन्त्रको अभ्यास गर्न खोजेको हो। यो पार्टीद्वारा निर्देशित वाक स्वतन्त्रता, बोल्न पनि के हुने नहुने, मिडियामा लेख्न पनि के हुने नहुने, कुन प्राध्यापक कुन बेला कहाँ जान हुने नहुने, डाक्टरले कुन काम कुन बेला के औषधि चलाउन हुने नहुने, यो निर्णयमा पनि सरकारले जुन प्रकारको हस्तक्षेप र नियन्त्रण गर्न खोज्दैछ यसले नै यो चरित्र उदाङ्गिसक्यो। त्यसैले तपाईँको मलाई के लाग्छ भने यहाँ यो संविधानको मर्म अनुरूप यो सरकार चलिरहेको छैन। यो संविधानको तपाईँको तीनटा आधारभूत कुरा हो, एउटा त लोकतन्त्र, अर्को भनेको यो मुलुक समावेशी, तेस्रो भनेको संहिता। तपाईँको संहितालाई असफल पार्न हदैसम्मको कोसिस हुँदैछ
सरकारतर्फबाटै
सरकारको तर्फबाटै। तपाईँ एउटा भन्नुहोस् न, यदि वर्ल्ड वाइड प्र्याक्टिसको कुरा गरौँ, ओलीजीले अहिले बडो गर्वका साथ, बडो तामझामका साथ सबै प्रदेशमा गएर भाषण दिँदै हुनुहुन्छ। तपाईँ अरू मुलुकमा पनि संहिता छ, त्यो हाउसको नियम के हो भने त्यो हाउसको मेम्बर बाहेक अरू मान्छेले बोल्न पाउँदैन।
प्रधानमन्त्रीले पनि त्यहाँ गएर बोल्न पाउँछ,
त्यहाँको मेम्बर त होइन नि,
स्वीकृति लियो भने बोल्न पाउँछ।
त्यो विशेष कालखण्डमा त्यसको निर्णय गराएर, हाउसबाट निर्णय गराएर विशेष कालखण्डमा आमन्त्रण गर्यो भने मात्रै हो। त्यसैले यहाँ त संविधानलाई ताकमा राखेको छ, यहाँ त संहितालाई मजाक एउटा त्यो ब्युरोक्रेटिक युनिट हो जस्तो व्यवहार गर्दैछ। त्यहाँ तलब पनि यहाँबाट को खाने कति खाने भन्ने कुरा तलबको लागि पैसा पठाउनु पर्ने जुन स्थिति पैदा गरिदियो, यसले संहिता कसरी धान्न सक्छ? त्यसैले संहितालाई असफल पार्न कोसिस गर्दैछ। समावेशीको स्थिति हेरिसक्नुभयो, यो पार्टी दुईटा पार्टी मिलेर एउटा पार्टी बनेको छ, ठुलो पार्टी, त्यो पार्टीको सचिवालय सबभन्दा बलियो सचिवालयमा कुन प्रकारको बनोट छ त्यसबाट यो कतिको आत्मसात गर्छ त्यो हेरिसक्नुभयो। अहिले राजदूतको नियुक्तिहरू या विभिन्न नियुक्तिहरूलाई हेर्ने हो भने, इभन क्याबिनेटको चरित्रलाई हेर्ने हो भने यो समावेशीको प्रति कति इमान्दार छ भन्ने कुरा हेर्न सकिन्छ। त्यसैले यो समावेशी, संहिता र लोकतन्त्र कहिले प्रोफेसरलाई, कहिले उपकुलपतिलाई, कहिले डाक्टरलाई भनाइको मतलब यो के भइरहेको छ यो देशमा?
राजकिशोरजी, समयको अभावले गर्दाखेरि म त्यतातिर जान चाहन्न। यो अन्त्यमा मैले सोध्न चाहेँ, राजपा नेपाल अहिले पनि तपाईँको तेस्रो शक्तिको रूपमा चाहिँ त भनौँ न नेपालमा तेस्रो पार्टीको रूपमा सबभन्दा ठुलो पार्टीको रूपमा रहेको छ, राष्ट्रिय दलको रूपमा रहेको छ। तर यसले तपाईँको जुन हिसाबको तपाईँको भनौँ न एउटा चलायमान तरिकाले अलिकति प्रस्तुत हुन सक्नु पर्थ्यो, त्यो चाहिँ अलिकति निष्क्रिय भएर बसिरहेका छ। यो चाहिँ किन?
अब यसलाई हेर्न त आफ्नो आफ्नो तरिकाले हो। यसमा म दुईटा कुरा भन्छु। एउटा कुरा त राष्ट्रिय जनता पार्टी निष्क्रिय छैन। राष्ट्रिय जनता पार्टी एउटा ठुलो तयारीको लागि तयारी गर्दैछ। त्यो भनेको के हो भने अब यो मुलुकमा जुन अस्तव्यस्तता छ, यो मुलुकमा जुन प्रकारको वैचारिक र सैद्धान्तिक रूपले नै नेतृत्वहरू स्खलित भइसक्यो, त्यसैले यसलाई यो मुलुकको एउटा वैकल्पिक शक्तिको रूपमा तेस्रो धार विकास गर्नको लागि र त्यसको नेतृत्व लिनको लागि राजपा तयारी गर्दैछ। त्यसैले पनि सामान्य क्रियाकलापमा त्यति ध्यान नपुगेको हुन सक्छ एउटा। अर्को कुरा, राष्ट्रिय जनता पार्टी मूलत छवटा पार्टी, विगतमा छवटा पार्टी बेला बेलै काम गरिरहेको पार्टी मिलेर बनेको पार्टी भएको हुनाले पनि अलिकति हामीले आन्तरिक व्यवस्थापन गर्न पनि केही समय लागेर पनि त्यसो देखेन आएको होला। हामी एउटा जीवन्त र लोकतान्त्रिक पार्टी भएको हुनाले हरेक विषयमा छलफल गरेर आउने समयलाई आकलन गरेर नेपालमा जुन प्रकारको अन्यलता छ त्यसलाई चिर्नको लागि हामी चाहिँ अलि आन्तरिक तयारीमा बढी केन्द्रित भएको हुनाले र अर्को हामी महाधिवेशन पनि घोषणा गरिसक्यौँ वैशाखमा, त्यो महाधिवेशनमा पनि केन्द्रित हुनु परेको हुनाले अलिकति यतातिर तपाईँहरूको नजरमा अलिकति स्थिर भएको, अलिकति तपाईँको सुस्त भएको हुनसक्छ, तर यो भनेको ठुलो आँधी आउनुभन्दा पहिले शान्त हुन्छ नि, राष्ट्रिय जनता पार्टी त्यही अवस्थामा छ।
आँधी ल्याउनुभन्दा अगाडि तपाईँहरू अलिकति शान्त भएर बस्नुभएको छ। आँधी ल्याउनको लागि त तपाईँको सङ्घीय समाजवादी फोरम नेपालसँग एकता अपरिहार्य छ भनेर तपाईँहरूको अध्यक्ष मण्डलको एकजना सदस्यले मलाई भन्नुभएको थियो। अहिले पनि छ सम्भावना तपाईँको सङ्घीय समाजवादी फोरम नेपालसँग राजपा नेपालको एकता हुने?
निश्चित रूपमा यदि वैचारिक कुरा गर्ने हो भने हामी राजनीतिको अन्तर्वस्तुहरूमा त्यसका आधारभूत सिद्धान्तलाई टेकेर कुरा गर्ने हो भने सङ्घीय समाजवादी पार्टी यदि उहाँले आफ्नो मूल स्पिरिटमा आएर काम गर्ने हो भने उहाँ आफू सचिनुपर्छ, सरकारबाट तुरन्तै बहिर्गमन हुनुपर्छ र एउटा रणनीतिक लाइन र कार्यनीति सच्याएर मलाई लाग्छ त्यो एकतामा आउनुपर्छ। यसमा म पनि सहमत छु, तर त्यसको लागि उहाँ चाहिँ सङ्घीय समाजवादी जुन प्रकारको अहिले गलत कार्यनीतिक उसमा फस्नुभयो त्यसलाई सच्याउनुपर्छ।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि राजकिशोर यादवजीलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि जुन विचार राख्ने मौका दिनुभयो यहाँलाई पनि धन्यवाद।